फाइनल्ली
ए
लट्ठी चार्ज नगर मेरो मायामा, लट्ठी चार्ज नगर मेरो माया।
ए
मेरो मोबाइल खस्योमा। ए भ्लग बनाउनु भनेको यहाँ आएर जोस आयो कि मलाई।
राइडरै
आधी चाहिँ मिनी भ्लग बनाएँ, अब आधी चाहिँ म भ्लगै बनाउँछु। किन भन्दा हामी चाहिँ यहाँ कलेज आएको थियौँ बिहानै, अस्मिन आएर उठाएँ, मिनी भ्लग हेर्न सक्नुहुन्छ चाहिँ।
बसेन
अनि बनाउनु भनेको म डाँडा नि पुग्यो। अब हेर्दा हेर्दा राम्रो लागिहाल्यो। अब यस्तो मिठो भए हामी पहिला पहिला भैली खेलेर यहाँ आउँथ्यौँ क्या, जहिले पनि के पिकनिक खान के यहाँ माथि। त्यो भनेको दामी हो क्या,
हो एकदम हो।
यहाँबाट चाहिँ झर्ना जाने। अनि अरू चाहिँ म पार्ट पार्ट गरेर बनाउने गर्छु माथि बेसी है। यहाँ चाहिँ ठाडै उकालो रहेछ के, यतातिर बल्ल चोरमारा नि देखिन थाल्यो यो अस्मिन।
ए
अस्मिनलाई हामीले आज सब गाउँ घुमाउने भयौँ।
मोहन डाँडा गएपछि सबै देख्नु भयो।
सब देखिनु भयो। ल ठिक छ गाइस, हुँदैछ जे हुँदैछ, राम्रै हुँदैछ। काले हात तक्लु यसले नि पहिला मसँगै काटी थिच्का है, त्यहाँपछि फेरि काट्यो यसले, मैले चाहिँ काटेको छैन। सुर पऱ्यो भने काट्न नि सक्छु, त्यही हेर्न सक्नुहुन्छ। अब त नकाट्ने नि त, दामी भइरह। यहाँबाट त झन् अझै रमाइलो होला जस्तो छ।
यही होला यार पसल त।
अफ रोड आयो लास्ट, मजा भइरह। बाटो त दामी रहेछ, यतिको भए नि दामी हो। यतिको बनाउनु गाउँमा यतिको बाटो भनेको दामी हो के।
गाउँमा यतिको बाटो
ठुलबाले फोन गरेर मात्रै बाटो साटो सब नराम्रो भएको हो। ओ मानेन मानेन मानेन, अबै ला
मान्यो मान्यो
सस्पेन्सन नि राम्रो रहेछ यार, मस्त।
मान्यो।
अँ यार,
सब हत्काएर दिने भयो। पिकअप हेर्न माछालाई वात्त वात्त फाल्यो।
औ ए अहिले अगाडिको पाङ्रा उड्छ के।
मान्छे फालिन्छ अनि
अबुई अस्मिन यहाँ त म झर्दिनँ के रे, आया
मैले पनि टेकेको थिएँ यार त।
म त टेक्दिनँ। त्यही हो गाइस,
गाह्रो त
गाह्रो।
यो माछाले नै बल्ल बल्ल लान आफ्नै बाइक भएर लान्थ्यो होला, नत्र त मानेन।
मेरो बाइक भएको खुला मान्थिन र।
अब ठुलबाले फेरि चट्ट कहाँ हो भनेर कल मिलायौँ होइन।
अनि
अनि कल मिलाउँदा चाहिँ म त पसलमा आइसकेँ, अब घर लगेर राख्थ्यो भने चाहिँ हामी चढ्न पऱ्यो।
हामी झर्न भनेर लागेको मान्छे ठुल्बा पसलमा पुगिभएका छन्। किन लानु पर्यो बाइक अब? घर लगेर राख्ने पनि राख्ने नै हो, म डाँडा पनि राख्ने नै हो।
राख्ने नि हो,
अहिले बुढा चिया
पुग्यो अब।
कहिले कहिले त चलाउनु पनि पर्छ। कन्डिसन राम्रो रहेछ।
अनि कन्डिसन त दामी छ नि बाइक, अहिलेसम्म झर्नु परेन, पिसाब पेरेर मात्रै झरेको त्यहाँ। गाइस रमाइलो हुँदैछ है।
खनाल पनि झरेको थियो अरे,
बाइक त कन्डिसनमा आयो, कन्डिसनमा।
खनालहरू त झरेको रहेछ।
यस्तो दामी बाटो हो। ओहो
खनाललाई ल्यायो भएदेखि त खनाल म दुइटै पातलो तिनटै पातलो पातलो आयो भएदेखि त मस्त जाँदो रहेछ।
ओहो अँ
कि यसलाई झारिदिने अझै मजाक गरे
हामीलाई झर्ने आयो भनेर फोन गर्यो होला न त।
छोडिदियो
आया
बिचरा। मलाई त म
लामो तान्थ्यो हेर्न कस्तो बनाइसक्यो चिक्नी।
छोड्दै छोड्दै
लेनमा पो हिँडाल्ने हो र अर्काको।
ट्राई गर्न एकपटक सिक्ने म चाहिँ बुझ्न यार। गएर उसको कटेज नजाने, डिजे कटेज नजाने भने जस्तो गरेँ क्या।
अस्मिन त त्यस्तो होइन अस्मिन।
लास्ट हो त्यहीँ बाइक राखेर आइसक्यो, बरु हिँड्दै जाम के, बरु हिँड्दै।
अँ अँ यहाँ आएर घर जाऊँ भन्छन् अब तिमी।
ऊ यही हो कि कुन चाहिँ डाँडा हो क्या?
यही घरबाट यही देखेको।
सुनिस्
हामी त यहाँ पानीले रुझाइसक्यो, एक घन्टा भयो हिँडेको नि, साथी आएन साथी आएन साथी आएन। बाटो कस्तो रहेछ भनेर बल्ल थाहा पायौँ हामीले।
आयो त राम्रै छ कि तान्थ्यो कि त्यसले चलाउनु नजानेर।
नतानेको होइन कि रोकेको हो त्यो दुई गियरमै हालेर। साथी त तल झरे जस्तो मानेछु मैले त,
मैले पनि त्यस्तो मान्थेँ कि
झरेकै हो जस्तो लाग्यो मलाई त। लामो गाह्रो छ। अब हामी यहीँ मोडाँडा भने गाँड फुत्की भयो हाम्रो नि हिँड्दा हिँड्दा। खाँचै कहाँ गयो यार, टाढो आइभ्यायो सोल्टी त घर पुग्यो।
आइसक्यो। तर त्यसले बवाल भ्यू चान्स के अरे मिस हान्यो कि
मिस हाने पानी पर्दैछ कि तर यार ब्याड पोइन्ट भनेको अहिले हिँडेर झर्न पनि गाह्रो हुन्छ हामीलाई त।
हुँदैन।
यसले यतिसम्म भने कि मलाई तँ नि झर्ने भए झर, म त जान्छु जसरी नि रे।
यही अब यही आएर मोहन डाँडा जान्न भनेर हुन्छ त।
के ओ त्यहाँ केरान रहेछ, अब चोरेर जाने हो। अब त बाउको ठुलो बाउको बाइक गइसक्यो, अब हामी जे गरे नि हुन्छ। लफङ्गो हामी त लफङ्गो हो। त्यही हो, दामी भइरह।
कल हानेर दादा कहाँ हो भन्न।
थकेला यार, यहीँ रहेछ। आइपुग्यौँ हामी त तिम्पुयो। बादल हेर्नु न गाइस, बादल दामी है। डाँडा चढेपछि डाँडा नि दामी देखिन्छ कि, किन जानु पर्यो देवचुली नै। काले यहाँ है हालत खराब भइरह हाम्रो त, हिँड्दा हिँड्दा सोल्टी त घर पुगिरहेछ। त्यही हो भनेको, यताबाट हेर्दा झन् टाढा देखिन्छ, उताबाट हेर्दा झन् नजिक देखिन्छ। एउटा घुम्टीबाट नजिक, एउटा घुम्टीबाट टाढा, टाढै हो जस। दामी भइरह। यहाँ त पुरै जङ्गलको भाइब्स दिइरह के, कस्तो बसाख के नङ्ग। फाइनल्ली आयो। भनेको अहिले एउटा घुम्टी कटेपछि थाहा हुन्छ बल्ल कहाँ छ भनेर। त्यही हो, दामी भइरह। अहिले हामी यही बाटो
त्यो उयो यो पछाडि चाहिँ के छ भन्ने रहस्य जागिरहेको के।
त्यहाँ के त्यहाँ गएपछि थाहा हुन्छ अहिले। अब त्यहाँ पछाडि पनि पुगिन्छ हामी सर लाएर तपाईँहरूलाई पनि देखाउने छु। लेच्ची ख्याल ख्यालमै आएको यार म त यार, चिया खाने भनेर आएको।
म त मोहन डाँडा पुर्याउँछु भनेर आएको।
अनि ख्याल ख्यालमै आएको थिएँ। जहाँ जाँदा नि म ख्याल ख्यालमै हो कि, नपत्याउने खोलाले बगाउँछ मलाई जहिले पनि। यस्तो घाँसहरू पनि दामी हो नि, तल पनि पाइन्छ होला है त। दामी हाम्रो घरबाट दामी देखिन्थ्यो कि त्यो एउटै रुख देखिन्थ्यो कि उतो दुइटा, तर रहेन चाहिँ छुट्टै रहेछ। गएर हेर्नुपर्छ माथि। फाइनल्ली ए बाटो रहेछ क्या सर्टकट, त्यो त दुग्रिँदै गइरह्यो, त्यसलाई त अतुर छ। औ आऊ कस्तो हावा चलेको बे। हाम्रो स्ट्रगल हेर्नु न गाइस, यस्तो। तर मलाई खासै उकालो देखिन्न कि केही कुराहरू। हामी चाहिँ ऊ काले दामी हावा चल्यो यार, काले र म मात्रै आयो कि लास्टमा यार। दामी हाबी रहेछ। पारी हेर त, पारी हेर, कस्तो पानी परेको यहाँ त।
सिधै पसल जाऊँ दादा, सिधै पसल गएर आएर बस।
ल दामी, ए पारी हेर्न पानी पऱ्यो है यहाँ त।
खै यहाँ त म बनाउँछु।
ल
लास्टै जाडो हो नि, आम्मामामा उडाउला जस्तो यार। दादा is here. उहाँदेखि आएको हामी तल्लोबाट, ए उहाँदेखि, सरी उहाँदेखि आएको यार।
मैले नबना नि यसरी नै बनाएको हो। मैले यहाँबाट सबैको घर देखेँ, मिठो सम्झना सबलाई।
यस्तो पोङ पोङ चाहिँ हुँदा त देख्दैन।
ल है त आमा, यो आमाको भनाइअनुसार के दाउन्नेबाट यतातिर अनि यो चितवनबाट यतातिर यहाँबाट पुरै क्लिन देखिन्छ अरे के। अरू बेला आज चाहिँ हामी मौसम नपरेको दिन आयौँ रे। काले चाहिँ एक्साइटेड भएर कता हिँड्यो कता हिँड्यो होला, भोक लागिभयो मलाई त यार। कहाँ हो अब के हुन्छ हेरौँ। चटपट
बाइक घरको
हाम्रो यो चिया कमिला नि परी भयो क्या, चियामा कमिला त हुने भयो अभियसली। चटपट खायौँ, बिस्कुटसँग
केही देखा छैन यहाँ आएर गर।
मजा भइरह।
ए
काले त यहाँ बोल्दैछ मस्त। अब मलाई चाहिँ म चाहिँ तपाईँहरूकै साथमा छु, रमाइलो भइरह।
होइन के हो यो त, मैले आमा मलाई पठाइदेऊ न।
अहिले त झन् पानी परेर ओभर जाडो भयो। सर र अङ्कलसँग हामी मायाका गफ गर्दै यीमा चिप्लो छ यार, यस्तो हुँदै
यो डोजर जाने भए त डोजरमा जानुहुन्छ यार।
जान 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 म हजुर
हजुरले कुरा गरिदिनु मिल्दैन?
डोजर डोजर रहेछ। अब हामी मिल्यो भने त्यहाँ अब लिफ्टमा आएर जाने। यो यही बाटो हो जाने।
अँ उ यहाँबाट
अहिले रोकमलाई यहाँ त्यहाँ त पुग्न पर्दैन, म भिडियो सिडियो केही गरिदिन्छ होला मलाई त मन लागेन यहाँ। अब भिडियो सिडियो गर्थ्यो अन्त चाहिँ टिकटक सिकटकमा यताउता पच्काउँथेँ, झौला मलाई केही तोर्पे भएको।
रमाइलो भइरहेको यार। तल उता नारायणी धरी देखियो, नारायणी हाइट साइड ए यताउता सबै फलात्तै। Let's see guys के हुन्छ हेरौँ। यो डोजर 2-3 घन्टापछि जाने रहेछ तलतिर। ला चिप्लो भयो यार बाटो, कस्तो चिप्लो चिप्लो पिलित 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 भइरह।
के
काले भिडियो बनाएको जस्तो अहिले बनाउन ल।
बनाउन
यहाँबाट पनि दामी देख्यो, उतातिर यो सिधा देखेको चाहिँ ड्वागुन होला, ड्वागुनै हो। अनि यो पुल पारी देख्यो भनेपछि त अँ यार ड्वाकुन। अनि यो अमरसा कस्तो खाली देख्यो यार, चिल्लै देख्यो, पानी पऱ्यो के हो कुन टाढा छ नि त यहाँबाट त। यो बुटो पनि देख्यौँ, यो बुटो माथि बसेर फोटो खिच्न मन लाग्यो यार, चिप्लो छ यार।
गर्दै पर्छ
तर
छैन
यसो माथितिर यस्तो चिप्लो यार, चप्पलै 3 किलोको भइभयो यार। ठिकै भयो, मैले मोजा सोजा केही नलागेको, हेर्न हान्यो नि दामी देख्यो। अनि यो चाहिँ तलको हाम्रो गाउँ, हाम्रो घर यतातिर हो, यतैतिर राम्रो देख्यो यार। तर खोलाहरू म चाहिँ अस्मिलाई देखेपछि धेरै खुसी भयो। हक हान्न मन लाग्यो मलाई, हक हानौँ त, हक हानौँ, हक हानौँ।
उहीँदेखि हग हान्छु भन्दै
म एक्लै भएँ, कालीले मलाई एक्लै पार्यो, खालि केटीसँग बोल्ने,
जाम मुजी माथि टाढो जाने मुजी, अब माथि जान्छ म।
यत्रो नचल नचल
कालीले मलाई केटीसँग बोलेर खालि एक्लै पार्ने, खालि
तल खसाउन खोज्न।
खालि खालि केटीसँग बोल्ने, म एक्लै।
कुन चाहिँ गाली हो?
खालि दौडी केटीसँग बोलेर
ल लिएर
आफू गइरहने, आफू गइरहने।
आफू गएर
कति टाढा अरे यहाँभन्दा माथि?
टाढो मुजी, लास्ट टाढो।
लास्ट माथि छ नि यहाँ।
हामी त भरतीको बाइकलाई मिस गर्दै आएको मुजी।
यिनीहरू चाहिँ लास्ट हामी चाहिँ हिँडेर आयौँ, केटाहरू छाडा बोल्दैछन्, काट्न पर्ने हुन्छ राम्रो राम्रो कोही कोहीहरू। लास्ट थैट वाइल्ड ठकेला, वाइल्ड ठकेला, ओह्रालो झर्दा त बोल्ला होइन, तर माथि छ माथि।
तर बोलाउन नपर्ने के
अहिले जाम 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 भन्छन् फेरि माथितिर, माथि छ कि तेरो माथि छैन। त्यही नि अस्मिनले अहिले जाम जाम भन्छ, फेरि हामी हिँड्नुपर्छ, त्यही भएर माथि छ भन्नुपर्छ। रमाइलो भइरह जाने। अब कटेज गएर यसो नास्ता खाने खाने, पेट अहिले चटपट खायो, त्यो बिस्कुट र चिया खायो। पाइनएप्पल बिस्कुट बेस्ट लाग्छ मलाई, पाइनएप्पल र अनि अर्को के पार्लेजी खाएको, पार्लेजी चिया खाँदा पाइनएप्पल चाहिँ पहिल्यै फर्स्ट बाइट त्यही हो।
धेरै मुजी।
अब मेरो मलाई पनि 5% भइरहेको रहेछ। अब कटेज पुग्ने लेट छिके हुन्छ
लोयल फ्रेन्ड त म डिजर्भ गर्छु क्या।
है। मलाई ठ्याक्कै आमाको कल आयो कि खतरा लोयल होइन त यिनीहरू। अस्मिन उहाँ घर बाइक छोडेर नि हिँड्दै आयो भयो कि दुईजना केटाहरू, खतरा होइन त।
हो नि
अनि यत्रो माथि यार 2 घन्टा लगातार हिँडेर, उफ।
त भाइ, त तल नझर्दै हामी माथि पुगेको थियौँ कि, त गइहालिस् के।
त्यहाँबाट त यति थियो नि, यति यति
मैले बाइक छोडेको अझै माथि हो र।
कति माथि कति औ यहाँ देखिन्छ, उयो घुम्टी पछि जाऊ त उ यहीँ देखिन्छ, तिम्रो घरबाट जति यहीँ देखिन्छ, त्यहाँ जाँदा जाँदा फुत्किन्छ।
के माने होस् ल यहाँ माने होस्। कटेज आउन नि त खोलाबाट कति नजिक देखिन्छ नि, तर हिँड्न कति गाह्रो हो नि है।
अनि लास्टै ए मलाई त टोइलेट आयो, हिँड्न हिँड छिटो हिँड्न। कालेले चाहिँ मलाई एउटा च्यालेन्ज दिएछ। अहिले अब हामी मलाई नै आमाले फोन हान्यो नि त भर्खर, के के भन्दै थियो। अब म घर गएर यहाँ माथि आएँ भने चाहिँ कालेले फुल पेमेन्ट हान्छ अरे।
रन्डीको बान होस् माचिक्ने तिमीहरू।
कालेले अब फुल, कालेले अब फुल।
यस्तै बेला हो क्या फ्रस्ट्रेसन, तर
ओ माचिक्ने नै होस् क्या त रन्डीको बान।
गाह्रो मुजी यत्रो हिँडाल्यो।
माचिक्ने तलबाट हामी हिँड्दै आएको दुईजना।
तर यो मुजीले सानो रे
माचिक्ने।
मैले लेखेको I love you.
I love you, त्यहाँ सानोको साटो अर्कै हुन पर्ने के।
यहाँ केटाहरूले के के लेखे, के के धेरै चाहिँ लेख्दिनँ म,
I love you यतापट्टि देखाउ न,
यसलाई त म त यसरी हान्छु कि।
देखाउनु नर मारिदिउँ यसलाई, मैले मारिदिउँ, खसालिदिउँ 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 यसलाई।
यता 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 यता। देवीलाई हाने, देवीलाई हाने
यसलाई त्यहाँ त्यस्तो गर्ने, यसले हुन्न त्यस्तो गर्ने।
लाउरे टाँसेको टाँसिङ हो गाइस।
त्यहाँ लेखिदेखन् केटाहरूले धेरै नजिकबाट त देखाउनुहुन्न।
सन्देश ब्लग।
कोही न कोही त हुन्छ नि।
पानीमा औडा भयो कि मजा भइरह। जस केटा नआए हाम्रो छोरो चाहिँ छुट्यो। अब म तल गएँ भने छोरालाई लिएर आउँछु।
मेरो हाम्रो चाहिँ यो ढुङ्गाको के अरे प्राकृतिक चलन छ यहाँ, जसको नाम लेखेर जसलाई सम्झ्यो त्यो चाहिँ एकचोटि फ्रिक्स फर्किन्छ भनेर त्यो सन्तेले फर्किन्छ।
केटाहरूले लेखिदिएका धेरै बोल्ने कहाँ रमाइलो।
यो चाहिँ लभली भयो ड्रइङ।
ए मेरो मोबाइल त स्विच अफ हुन लाग्यो, स्विच अफ भयो, कति 30 सेकेन्ड मात्रै। कालेले कोक कालो कोक खाँदा लास्ट भयो यार। तर यो मोबाइलले गोरै झिक्यो यार, मलाई चित्तै बुझेन। कालो मान्छेको कालै झिक्नु नि फेरि।
कोक पनि दुध जस्तो निस्क्यो क्या।
फेरि छाडा बोलिहाल्ने यी नि है, छाडा बोल्ने।
मोबाइल कसको भन्नु न?
यो भाइको रमाइलो हुँदैन।
मेरो मोबाइलबाट खिचेर अझ
यता अस्मिन।
चिकन चाउमिन
चर्याप्प
यस्तै अचारमा डुबेर झरे यार थुक्का।
लेग पिस खाँदा पनि भिडियो बनाउनु।
ओके मेरो मोबाइलमा भ्यू हेर्दै चाहिँ बबाल छ बबाल। मेरो चाहिँ पछाडि भयो,
कहाँ भिडियो बनाउँछ त नि स्न्यापच्याट।
यसरी है खाने फेरि।
जता हेऱ्यो नि जता हेऱ्यो नि। आजकल त स्न्याप हत्तु यार, दिमाग खराब पार्ने स्न्याप आउँछ मेरोमा। त्यही हो, दामी देख्यो।
म त्यो त फाल्दैछु होइन, कुखुरै काटेर पोलेर
म यहाँ छु, दामी भएर मेरो मोबाइल चाहिँ अफ भयो, त्यहाँ ड्याम भएर राखेको छु। त्यही हो गाइज, राम्रै हुँदैछ। मेहनत गरेरै झऱ्यौँ हामी, हिँड्दै दगुर्दै ब्रेक लाउँदै खुट्टामा कैँडा आइभयो। अब घर जानुपर्ने हुन्छ, पराल बोक्न पर्ने हुन्छ अब घर गएर। त्यही हो, बेलुका बेलुका निस्किन पर्यो फेरि।
बेलुका फेरि निस्किनु पर्ने
अब एकछिन चाहिँ काम गरेर त्यही हो। काली भाइ खाना खाने भनेको के भयो त्यो कुरा? अनि अस्मिनलाई यहाँको लोकल खाना हामी त खाइरहेको थियौँ, अस्मिनलाई चाहिँ लोकल खाना खुवाउँला भन्ने सोच भइरहेको थियो, हो कि नै काले?
जाऊ त, त्यो त देखाउ न। तिमीलाई त लोपाउनु मिलेन, यी मलाई नै लोपाउनु।
काले चाहिँ यसरी चोरी भ्यायो। अब म नि अब दैवको पारामा हान्नुपर्ने हुन्छ। लेट्सी के हुन्छ। बाई बाई नगर एउटा यस्तो छ।
माथि फेरि
छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि, ए पिपल छायामा, ए पिपल छायामा, लठी चार्ज नगर मेरो मायामा, लठी चार्ज नगर मेरो माया।
वाटर हो। ए ए बोतल
मेरो मोबाइल ए अस्ति उहाँ खसेको थियो त यार। म त जतनै नगर्ने हो क्या, जतन वाइल्ड खसेँ नि एउटा फेरि पागलहरू बाल्किनाले भएर रमाइलो भइरहेको गाइस, इन्जोय भइरहेको। मोबाइल खसे केही त भएन होला है,
अलिअलि भयो।
हो स्विच अफ भएको डिस्प्ले नगयो भयो क्या अरू। त्यही गाइस दामी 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 देख्यो।
मोबाइलको चार्ज सकिएको, तिम्रो पनि सकियो क्या? कता कता
मोबाइललाई नि यसरी नै फालौँ न।
फाइभ अहिले गयो त साले, दामी भइरह।
खानुपर्छ।
यो मिनरल वाटरलाई यस्तो चाहिँ नगर्नु पर्ने, पानी भन्ने चिजलाई लात्तो हानेर नै। मोबाइल केही त छैन मेरो गोजीमा। दामी दामी रमाइलो भइरह। अब सर्टकट जानुपर्छ यहाँबाट। अहिले त क्लिन भयो यार, राम्रो। अहिले खानेपानी हो क्या भाइ, राख न, दामी भइरह। ए गाइस रमाइलो भइरह। अब घर जाने काम गर्ने, बेलुका चाहिँ मिठो निन्द्रा लाग्ला जस्तो।
राइनो झर्नातिर हाल्नु पर्ला क्या।
यहाँको चौपारी चाहिँ अहिले खारिज भएछ कि। यो चाहिँ हाम्रो गाउँको स्कुल, गाउँको स्कुल भन्न मिल्दैन, जस्ट यतातिरको स्कुल भइरह। कस्तो भयो अस्मिन?
वाइल्ड डेन्जर, अत्याचार भयो।
रमाइलो रमाइलो भइरह।
अति गर्नु, अत्याचार नगर्नु है।
अँ यार हातमा समातेको मोबाइल खसेन, अहिले मलाई फेरि पिर पर्दै जान्छ कि मोबाइल खसेपछि गुर्र गर वहाँसम्म जस्तो पुगेपछि बल्ल।
खसिन्जेल केही हुन्न।
अहिले घर गएर चार्ज हुँदा ख्यास खुल्यो भने त भइहाल्यो नि। त्यति भयो पुग्यो क्या मलाई, फुटी भ्या। दामी एस्थेटिक भ्यू देख्यो, एस्थेटिक। भाइको मोबाइलबाट अझ राम्रो आउँदो रहेछ क्या मेरोभन्दा।
त्यो थाहा ब्रो।
अन्त गरे हौ क्यामेरा। ए रहेछ।
हामी पनि देख्दैछौँ है।
यहाँ छोरो पनि आयो, मेरो मोबाइल फेरि 30 सेकेन्डलाई खोलेको फुटेर हिँड्छ धन्न। सर हुनुहुन्छ, हामी सबै छौँ।
ल्याप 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 ल्याप।
अहिले चाहिँ हामी यो पहिलाको जक्सन हो कि, यो पहिलाको जक्सन भन्दा नि यहाँ नजिकै हल्का हल्का भ्यू देखिन्छ, धानहरू पाक्यो, छोरो आयो, ठिक छ। अब रमाइलो हुने होला। मोबाइल अफ भइहाल्यो, क्यार्ने गाह्रो छ। यहाँ चाहिँ अहिले हामी गिरबारी खोलामा फाइनल्ली माथि माथि गएर यहाँ चाहिँ मेरो छोरोले आज गुनासो बोक्दैछ, बाउले मेरो भ्लग हालेन भनेर। केही छ तेरो गुनासो?
मेरो धेरै छ गुनासो, अस्ट्रेलियन केटाको भलाको हालेन
अस्ति नै हामीले कति राम्रो राम्रो हो के कसैका लागि भनेर हाल्थ्यौँ बाउ छोराले यस्तो मिलेर। त्यो दिन फेरि त्यो भैलीको नाचेको के के गरेको कपिराइट लाग्दिरहेको के बालदाईसँग कुखुरा लिएर गएर है, कुखुराको त अर्डर सडर हानेको, कुखुरा चाहियो भने फोन गर्नु भनेको सब गयो। अहिले चाहिँ छोरोलाई उ त्यो ढुङ्गामा तलबाट बोलाएर लिएर हिँडेको। हाम्रो फ्रेन्डसिपमा फेरि यति लोयल छन् कि अहिले जहाँ जाँदा पनि जाम यहीँ चाहिँ भन्यो भने चाहिँ जो पनि आइन्छ कि यतातिर, हो कि नै छोरो?
हो हो त्यो त हो, हामी त आइन्छ,
हो। अनि हामी तिनजना उहाँ दुईजना मोड डाँडाभन्दा मुनिसम्म पुगेको थिएँ। हामी मोड डाँडा, एउटा मोड डाँडाभन्दा यति मुनि पुगेर फर्क्या, एउटा त्यहाँ। कहिलेकाहीँ कामको व्यस्तताले गर्दा केही चेन्ज आउन सक्ला, तर हामी छोड्दैनौँ।
छोड्दैन
त्यही हो, आज चाहिँ रमाइलो भएन।
लास्टै।
ए
म चाहिँ एकछिन गरम रमाइलो भयो।
हामी चाहिँ पहिल्यैदेखि हिँड्ने खाने डुल्ने, हामी पहिला उ त्यहाँ बस्न आउँथ्यौँ क्या। अनि हामीलाई छापा हानेको चाहिँ हामीलाई
त्यो त कुरै नगर यार।
अन the spot छापा हानेको मान्छेहरूले, पुलिसले होइन, हाम्रो गाउँले छापा हानेको चाहिँ उयो पुलमा हो क्या। यसलाई मलाई सन्देशलाई अश्विनहरू थिए। अश्विनको नयाँ भ्लगमा आयो, इन्ट्रोड्युस गरायो को भन्नुहुन्छ भने अश्विन चाहिँ हाम्रो यो भरत बाको छोरो टाइप, मतलब ठुलमम्मी हो क्या, भरत बाको होइन आमाको बहिनीको छोरा हो क्या।
क्रेसर देखाउन, हामी क्रेसर बाइसक्यौँ।
हामी पहिल्यैदेखि मिल्थ्यौँ बोल्थ्यौँ, त्यही भएर यिनी आउँदा पनि भाइ मिलिहाल्छ। त्यही हो गाइज,
कुरा के तर।
त्यही हो गाइज, अब धेरै लामो भइसक्यो, आजको लागि यति नै हुन्छ होला। पराल सराल बोकेको छोटो छोटो क्लिपहरू हाल्छु, let's see के हुन्छ जे हुन्छ राम्रोको लागि हुन्छ। Bye bye, see you, bye bye, like share subscribe ड्याङ ड्याङ ड्याङ।
Bye like subscribe.
अरूहरू चाहिँ त्यही पछाडि छन्। आज चाहिँ एकदम रमाइलो भयो के भन न, हामी घर गयौँ, आमा त बक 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 लास्ट फायर है, ए औडा फायर भइदिरहेको के कराएको।
ल ल ल लास्ट के पुरै
अस्मिनले धरि आज फर्स्ट बाइट कसैले लगाएको, अस्मिनले पनि के भनिदिनु भन त एउटा डाइलग मात्रै।
के भन्नु,
मैले सम्झेको त बाबु तिमी बरु
मासु नजाऊ मासु भात
यसलाई लिएर जाने काम नगर, बरु थपक्क बस, तिमीलाई म मासु भातै खुलाउँछु। जस हामी दुइटा भात सात खाएर आयौँ। म अनि पछि त मासु भातै खायौँ होइन, ट्रोल सोल उडाएँ मैले नि।
फेरि मासु भातै भनेर
पछि त अब बिस्तारै कोअपरेट हुँदै गयो नि त, दुईजनाको सहमति हुँदै गयो। कामसाम केही गरिनँ, भात ढुसेर हिँड्ने अहिले बेरोजगार। अब म यतैतिर सुत्छु भनेर हिँड्थेँ, अब यतै वासस्थान मिल्ला जस्तो म प्लटिङतिर आइभएँ। के छ अस्मिन तिम्रो भनाइ? आज त मैले बुफर पनि लिएर आएको क्या, अहिले माथि गएर नाच्नु पर्छ।
मेरो भनाइ के नाचिन्छ एकछिन।
ए भ्लगमा कति आउँछ कति आउँछ। ए छोरो फेरि त्यहाँ छता बसेर हिँड्दा त्यही हो, रमाइलो हुन्छ।
ल ल म चाहिँ
अस्मिन अब नुहाइधुवाइ गर्ने रे, अब एउटाको ठेसा लाउने थियो, अस्मिन गएर एक्कासी घामसाम हालिदिइहाल्यो कि झ्याम झ्याम, जस रमाइलो भयो।
त्यही हो, घर पुग्यो, रमाइलो भयो। आजको लागि यति नै हिजोको भ्लग थियो।
म आउन्न जाऊ,
जय नेपाल।
तल झर्नु त पऱ्यो
सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, हेरिरहनु जस्तो भयो हालिदिइहालेँ।
म जान्न कि कतै, सन्देश घर जान्छु बस्छु। त्यही हो आजको लागि यति नै।
काम छैन क्या खासै, हिजोभन्दा यता र उता डुलिरहेको छु, त्यही भएर जस्तो हुन्छ हेर्नु होला।
हौ ए अँ बाले भट्टीमा जान्छु, त्यही हो, रमाइलो हुन्छ।
Bye bye, see you.